टुरिस्टहरू ल welcome welcome टुरिस्टहरूलाई। कसले फोन गरे है?
छाता यहाँ राख्नु छ नि।
थाक्यो। मेन टुरिस्ट चाहिँ म।
कस्तो दामी के उयो जग्गा त है, कस्तो राम्रो बनाउनु दामी खतरा रहेछ हौ उयो चाहिँ।
ल तिमी पनि बनाऊ सबैले।
आम्मामामा खतरा लाग्यो लु मलाई चाहिँ।
यो ब्याग तिम्रो के गर्ने रहेछ, अप्ठ्यारो भएर।
अनि डिगीमा हालेको चिज किन झिका?
ल ल ल बेन्सन निस्का,
औ त्यहाँ उता अर्को सामान।
ल।
यो स्कुटरमा जानेले बोका लगाउँछ।
हामी चाहिँ आज झन्डा घुम्न जाँदैछौँ है, सबैजना यहाँ आएर ग्रुप
बेन्सन बेन्सन लु उयो बोका बाबा। यहाँनिर घुम्न आएको छौँ। अब यहाँनिर चाहिँ हामी मस्तसँगले इन्जोय गरेर जानेछौँ। कस्तो राम्रो क्या है। अस्ति नै अन्त बाटो चाहिँ एकदमै डेन्जर रहेछ, तर बाटो खतरा लाग्यो डेन्जर। अब यो यहाँदेखिको कति हिँड्नुपर्छ, निकै हिँड्नुपर्छ है अन्जु।
यहाँबाट सिधै जा।
ल आउनु पेन्सन मिस्का आऊ।
यहाँबाट चाहिँ भ्यू यत्तिको देख्छ।
कस्तो दामी नि उता यता बस्ने कति राम्रो नि, कस्तो राम्रो बस्ने जग्गा चाहिँ यस्तो दामी कि मलाई लाग्यो कि जम्मू कश्मीर आएको जस्तो लागेको।
है।
कस्तो राम्रो क्या, यहाँ फोटोहरू खिच्नुपर्छ।
हेर आमा, यहाँ लडेर हेर्नु।
ल मेरो बिचरा मेरो जेठा छोराले चाहिँ उहाँ डेनिस अङ्कलको घर देखाइरहेछ हौ उहाँ परको त।
झन्डाको डाँडाबाट भन्नु न, झन्डाको डाँडामा घुम्नु आएको। अनि बेन्सनले चाहिँ पुरै यहाँ
ग्रिन कलरको बिल्डिङ।
हो खतरा खतरा।
भनिरहेछ भन्नु न।
ल हामी चाहिँ टन्नै अब चढ्नु छ माथिसम्म, यहाँदेखिको हिँडेर आएको तलदेखिको खतरा दामी है। अझै तल उहाँ परबाट आउनु त आएको, तर हिँड्नु चाहिँ यहाँबाट हिँडे। बाटो चाहिँ अलिकति डेन्जर रहेछ, डर लाग्यो मलाई, तर दामी चाहिँ दामी लाग्यो। खतरा लाग्यो। ल मेरो बुहारी चलो जी। ल मलाई पानी देऊ न, कस्तो तिर्खा लागेको।
पानी पनि म प्याक भइराख्नुपर्छ। 4 बोतल मात्रै ल्याइयो।
ल कस्तो होइन माथि पाउँछ अरे नि त दिदी।
चार बोतल कालो रहेछ नि त है।
ल कपाल बाटिदिँदैछ यहाँ चाहिँ, कस्तो राम्रो देखेको सोनीलाई, हाम्रो सोनीलाई आज।
कपाल त अघि बाटेन।
राम्रो देखेको कपाल बाटेर के। ल हेर्नु ब्युटिफुल देखाएको छ।
ब्युटिफुल देखाएको छ हाम्रो सोनी दिदीले चाहिँ।
ल
हाय रे फरिया मन लागेको छ हाम्रो सोनी दिदीलाई चाहिँ।
राम्रो देखेको छ है यसले।
सबै कलर मिक्स साउन्ड लागेर केही छैन हाम्रो सोनी दिदीलाई।
राम्रो देखेको छ। हो मलाई पनि साउन्ड लागेको छ। ल त देखा त,
ए आन्टी। ए खै यहाँ खै इस ओहो खतरा ल आन्टी।
मेहेन्दी त मैले अलरेडी हिजोको उयसमा कस्तो दामी आएको है तर है। यहाँबाट एउटा फोटो खिच्यो भने त पक्लक पक्लक होला मान्छेहरू मेरो फोटो देखेर है।
आमामा बिहोस होला बिहोस। हेर्नु न सिन। अझ यो क्यामेरामा त त्यति साह्रो आएन, अझ पख्नु म जुम गरिदिन्छु। हेर्नु यहाँ सहर एरिया पुरै देख्छ।
होइन एन्टी लाइट परेर के, एन्टी लाइट परेर।
त्यो बादलहरूलाई।
आमै सुजित बाबुले बोकेछ।
र हाम्रो आन्टीको चाहिँ ट्याटु देख्नु भएको थिएन होला, ट्याटु देख्नु भएको थिएन होला, अब देखाइदिन्छु।
यता देखाउँछ मेरो क्यामेरा, तपाईँको क्यामेरामा आउनु कसरी दौडिएको तपाईँहरूलाई देखाउनु।
सबैजना दर्शक भएकोले भ्याएको त त्यही भन्नु।
हाइकिङ जान लाग्छ हाम्रो सोन दिदीको लौरो चाहिँ छैन, लौरोको ठाउँमा छाता छ, के गर्नु ल। हामी चाहिँ एउटा डाँडा चाहिँ कम्प्लिट भयो हाम्रो चाहिँ, यहाँ एउटा डाँडा चढेर यहाँ आइपुग्यो।
के हो यो? यो के हो बाबा?
कटर कटर टेन्सनले भेट।
कटर अरे यो चाहिँ। नफेल न यो के हो
अब अहिले त सम्झिने, अब खाने हतार के हतार हुन्छ।
बेबी? कस्तो लाग्यो यो भन्देऊ त, यो कस्तो लाग्यो?
एउटा गाना छ नि, केटी र केटाको दुईजना हाँसेर
यहाँ उयो यता चाहिँ उता रुखनिर चाहिँ बसेर खिच्नु न, दामी आउँछ। तपाईँहरू दुईजना बस्नु, खिचिदिन्छु बरु एउटा फोटो दाइ।
लड्यो मारे गङ्गादिले हँसेर।
माथि त के होइन छैन।
तिमीहरूको अहिले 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 सिधिन्छ, अहिले अहिले भन्दा भन्दा।
ए निस्का नो ढेट्टी नटी
यसरी हामी तिनजना यहाँनिर कता छ अन्जुले भन्दै थियो अलिक राम्रो
उयो उ त्यहाँबाट उयो डाँडा चढ्ने हो क्या, दौडेर भिडियो बनाउने।
टिकटक चल्दैन तर टिकटकको ड्राफ्टमा
अब त्यो उ त्यो एउटा भर्याङ चढे सिधा आइहाल्यो नि।
अन्त अनि हो
यो चाहिँ के हो, सबै बोइजको मात्र बनाउन आयो क्या।
आऊ छिटो बाबा।
नुनका दिदीको म पोख्छु कुद्ने। ल
यहाँबाट
के टिपेको रे बेन्छ, के टिपेको रे?
बाटो चाहिँ यस्तो छ।
यहाँ ल
यहाँ हाम्रो अहिले माछा मार्न बेर छैन यहाँ दुईटा आन्टी चाहिँ।
Ready, steady, get set.
ल एकछिन लु सुजितले भन्नु पऱ्यो नि त पहिला।
ल, Ready, steady.
ल लु भन्नु। ल
ल ल ल ल ल ल दुइटै मोटो मोटो दौडिहाल्यो।
ल।
तिमी नि दौड निस्का। ल ल ल ल।
अहिले ब्लास्ट हुन्छ, ब्लास्ट। अँ
आमा हो।
हो आन्टी, उयो उयो डाँडा भने बिस्तारै हिँड है, भाउजूसँग हिँड न समाएर। हाम्रो मिस्का बेबी डराइ डराइ हिँडिरहेको छ। उहाँ छ है झन्डा चाहिँ,
हामी दुईटा त त्यत्रो टाढाबाट खिचेर के गर्ने होला त? विनर चाहिँ म भएँ है, मेरो बहिनीलाई
क्या अब हेर्दाखेरि चाहिँ त्यस्तो दौडेको जस्तो नलाग्ने, तर एकदम उयो क्या।
हट हुन्छ नि।
रहेछ त अनि झन्डा त अनि
त्यही माथि त हो नि।
यही त हो नि त नि, अनि कति हिँड्नुपर्छ भनेर हेर न,
कति हिँड्नुपर्ने रहेछ नि यो
अनि स्कुटी माथिसम्म लिएर आयो भने त पठाउमा आएर पो तपाईँहरूलाई सजिलो भयो, तपाईँहरूले गाडीमा आउने भने त।
होइन, प्रशान्ति धामबाट हिँडेको भए चाहिँ टाढो चाहिँ फोटो सोटो रिल्सहरू बनायौँ वरिम, दामी है, कस्तो राम्रो लाग्यो।
नजिकै रहेछ।
ओइ लड्लाई सुनि
अन्त नि लुगाले
ड्राफ्ट रहेछ।
आन्टी चाहिँ उता नाच्दै हुनुहुन्छ।
अब नाच्नु जानु, ल नाच्नु जानु पर्यो। झन्डामा चाहिँ जाने अरे क्या, मिस्का चाहिँ त्यहीँ जानु खोजेको।
अब गइहाल्ने हो, उति त हो, उति माथि हो।
सबैजना जाने हो, पख न एकछिन।
ल म यताबाट आउँछु।
मनै रमाइलो हुनुपर्छ कि।
मलाई त आउँदैन फेरि है नाच्नु त।
अन्जु हो रहेछ, अन्जुले भनेको ठिक रहेछ, यहाँबाट चाहिँ राम्रो आउने रहेछ।
हो हो, अहिले फोटो खिच्ने
हो कहाँ कहाँ जस्तो आउँदो रहेछ क्या यहाँबाट चाहिँ।
ल ल
ऊ त्यो अझ ऊ त्यो हाइटमा जानु न।
एकछिन बहिनीहरू चाहिँ अगाडि आउनु।
बहिनीहरू चाहिँ
उता उता
के बनाउने, रिल्स बनाउने अरे रिल्स।
मलाई आउँदैन है दिदी त्यस्तो
होइन, जस्तो आउँछ त्यस्तै। ल
ल
के गर्नु,
ए त्यो गर्दा हुन्छ।
त्यो म्युट गरिदिँदा भइहाल्यो नि।
ल रेडी स्टेडी गेट
ल यहाँ चाहिँ डान्स
कस्तो गर्छ पहिला
सेट।
यहाँ चाहिँ चल्दैछ है टिकटक।
चाहिँ कस्तो गर्छ भन्नु?
मिसा पनि यस्तै, मिस्कालाई यत्तिकै गरिरह तिमी चाहिँ।
अँ मिस्का नि गर न, उतै बस, नाच्नु नै आएको हो क्या यो।
मिस्का
ल गर, ल गर, यता फर्केर गर।
त्यही भएर टाइमरमा यस्तो राम्रो ठाउँ तर
तिमी यहाँबाट यस्तो गर्नु,
हो र, त्यही त राम्रो रहेछ। अहिले हामी पनि भिडियो बनाउनुपर्छ।
यस्तो गर्नु, म बोकेर लान्छु कि माथि।
ल ल मलाई आउँदैन तर नाच्नुलाई त।
यस्तो यस्तो मात्र ल,
ल ल 1 2 3 गो।
ल एकछिन एकछिन। 1 2
हजुर अबि छाता उडेर आएको।
ए एउटा छाताको मान्छे त्यो पर्छ पानीको।
एकछिन हजुर, हामी यहाँनिर रिल्स बनाउँदैछ। ल लु
1 2 3 go।
यहाँभित्रबाट बनेको मन्दिर हो, जमिनभित्र एउटा ठुलो ढुङ्गा छ।
त्यहाँभित्र ऊ त ढुङ्गा छ नि, ठुलो ढुङ्गा हो त्यहाँ।
त्यो होइन, त्योभन्दा माथि ऊ त एउटा झन्डा छ नि, त्यो त पुरै जमिनमा टिकटकमा भाइरल छ।
ए यहाँनिर रहेछ यत्रो ढुङ्गा।
एउटा ढुङ्गाभित्र पनि यस्तो पुरै शिवको शिव छ क्या।
ए हामी चाहिँ अहिलेसम्म यहाँ छौँ। कस्तो दामी है, खानेकुराहरू ल्याएको नि बिर्स्यौँ हामी। यस्तो अब क्या यहाँको अब नेचर, हावापानी है, कति रमाइलो है। हामी चाहिँ फोटो खिच्या खिच्या छ, उता बुहारी सासू रिल्स बना बना, खतरा खतरा दामी। तर यस्तो दामी है, ठिक्क टाइममा नै आयौँ, सोचेको भन्दा एकदम रमाइलो भयो। मिस्का झन्डा जाने कि जाने हुन्छ, जाउँ एकचोटि झन्डा गएर आऊँ है।
चाहिँ अब जाँदैछौँ यहाँ, के अरे उयो सबै सामानहरू राखेको थियौँ, फेरि ठाउँ मिलेन, उकालो ओह्रालो भएर
बस्दै सार्न लाग्यो साहुरा आन्टी चाहिँ धुम धुम धुम, एउटा धुम फिल्ममा बान्छ नि यसरी नै।
उकालो उकालो जाने जाने है मिस्का झन्डा, झन्डा चाहिँ ऊ छ कि, पहिला पेट पूजा गर्ने अनि जाने।
तर मिस्काले झन्डामा जाने कि जाने भनेर
हाँस
अलिअलि खाने अनि जाने। ल बाबा, कस्तो क्या उहाँ बसेको एकदम आँखामै परेको घाम, अनि त्यही भएर चाहिँ हामी त्यहाँ सरेको, कस्तो गर्मी भयो।
धुम धुम धुम।
खाने भने कस्तो है आमाम, फोटो खिच्दा खिच्दा थकान भएको जस्तै भएको नि। अब चाहिँ पुग्यो, अब चाहिँ सबै पुग्यो।
चाहिँ भक्लक्क गएर घरमा गएर हात खुट्टा धोएर सुत्ने अब चाहिँ।
आन्टीलाई त त्यो गुन्डिन जस्तै देखा होला आज त है।
थाकेको।
यो रुमाल बाँधेर भिलेन जस्तो देख्नु भयो।
आयो
पलुवाले त खानु
वेदर देखेर कस्तो आनन्द भएको क्या। यहाँ त टेन्ट लिएर मस्तसँगले है सुजित बाबु, मस्तसँगले यस्तो झकास तरिकाले चाहिँ पानी टप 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 पर्छ अनि मस्तसँगले बस्यो भने चाहिँ च्वाक रहेछ है। खतरा के धेरै राम्रो नि।
प्लास्टिक यहीँ राख्नुपर्छ।
अबि उयो त्यो अस्ति हामी गएको थियौँ नि, अँ अँ हो त भन्दा त धेरै राम्रो।
अङ्कल हामी गएको थियौँ न त्यहाँभन्दा
यो त कता कता राम्रो राम्रो अबि क्या अब सफा पनि लागेको क्या मलाई त यहाँ त्यस्तो फोहोर नाइ के है।
त्यसले के गरेर बनाउँछ,
बार्बिक्यू गर्दा नि हुने रहेछ कि यहाँ
अँ हो अँ खतरा हुन्छ,
अङ्कल आएको
रमाइलो गर्ने
के के गरेर बनाउने हो त्यसरी ल।
खतरा हुँदो रहेछ हो।
अनि
एकै ठाउँमा मलमा
अँ एकै ठाउँ त अनि गिलास भइदिएको त्यो चाहिँ घट घट खानु पाएन भने त गिलास बोक्ने मान्छे कता गयो गयो हो।
त भइसक्यो, हानौँ न यतिकै हो। कहिले त
प्लास्टिक ग्लास किनेको थियो।
त्यो प्लास्टिकको गिलास लिएर आएको थियो, प्लास्टिकको गिलास ल्याउने मान्छे नै कता गयो हाम्रो कान्छु बाबु कता जानुभयो जानुभयो क्या हाम्रो बाबु चाहिँ।
उकालो ओह्रालो चढ्न नमान्नु भएको।
अँ
यहाँ ल्याऊ गयो तनक तनक नहानेर
ल ल ल ल उडाए उडाए कोक उडाउनु पऱ्यो जस्तो त ढ्याङ ढ्याङ ढ्याङ।
यसबाट फेरि मजै आउँदैन भने कपडा खाएको।
निस्काहरूलाई त्यो
म त खानु सक्दिनँ यस्तोमा त।
के गर्नु त?
त्यहाँ माथि नै ठिक थियो क्या, त्यहाँ
अब केही नगर्ने, कोक हेर्ने, दर्शन गर्ने, जिउवा गर्ने, छोडिदिने।
म खानिदिन्छु ल आँ गर्नु।
खाऊ निस्का बहिनीलाई चाहिँ खाऊ,
ल हाम्रो चाहिँ यस्तै छ है अब तालमाल लु अब बस्ने हो यहाँ।
है यहाँ चाहिँ हाम्रो चटपटे बनाउने कार्यक्रम भइरहेछ।
पानीपुरी खाने हो सोनी? पानीपुरी पाउँछ अरे त माथि।
माथि पाउँछ, त्यो माथि पाउँछ
माथि माथि चाहिँ पाउँछ होला,
हो है।
पानीपुरी चटपटे छटपटे सबै पाउँछ त्यहाँ।
पानी पऱ्यो भने चाहिँ खत्तम हुन्छ, खत्तम हुन्छ धन्न पानी पर्यो। पानी तिर्खा लगाएर फुस्केला जस्तो भइसक्यो।
पिरो हुन्छ त नहाल्ने।
यहाँ हाम्रो गुरुलाई मेन हाम्रो गुरुलाई चाहिँ यहाँ पानी खानु नपाएर गाडीले चाउचाउ मलमाल।
पानी क्या पानी कस्तो धन्न पऱ्यो भनेको तिर्खा लगाएर मऱ्यो तिर्खा।
हजुरको
यो मेरो होइन छोरी, खाऊ तिमी नै खाऊ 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 तिमी
मसलाहरू नफाल्नु है,
अँ होइन
आमामा।
फेरि खल्लो हुन्छ।
अलिकति मलाई पनि देऊ है छोरो, त्यति नै हो है चोकोपाई।
सबैजना चाहिँ हामी अब यहाँ पाङटुङ पारेर पाङटुङ पारेर खाइदिउँ भनेर चाहिँ खान
अँ
ए कहाँ यो घिउ हाल्ने?
लाग्दैछौँ है।
घिउ त हाल्ने त होला नि होइन? हो
इतना माया इतना प्यार। मोमोको चाहिँ जुठो खानुहुन्छ बेन्सन?
थोरै पानी अनि
उसले न
मोमोको चाहिँ जुठो खानुहुन्छ?
कसले मलाई
हाम्रो बेन्सन होइन फेरि अस्तिदेखिबाट उसले जुठो खानु हुँदैन भन्दा कि ऊ त्यहाँ हेर्नु नि त्यहाँ औँला राखिरहेको छ उहाँ।
मिस्काको औँठा यता भएर रियानाको जस्तै भएर
अँ
तिमी डार्लिङ अनि दुइटा दुइटा खाइदिने हो नि।
त्यहाँदेखिको चाहिँ डढाएको छ यो जुठो खाँदैन प्रायः।
त्यहाँ हेर्नु न छानेर खाएको हेर्नु नि त्यहाँ हाम्रो बेन्सनले। आम्मा
मिस्का व्यञ्जन को कसको जुठो खाने?
आमाको
को कसको भन्नु न, नढाँटिकन भन त, रिसाउनु हुन्न।
आमाको र पापा।
अनि
टिकटकको यो दुई तिनवटा चाहिँ बनाइदिएको म यहाँ बसेर।
अनि
आमाको त्यति
अनि मिस्काको सोन दिदीको
मिठाको
आहा
यति पानी रहेछ हो नि, यति भयो नि खाइदिउँ।
झारिदिउँ म, झारिदिउँ झारिदिउँ।
यहाँ चाहिँ चटपटे बन्दैछ। पेट्रोल खाने ल हेर्नु हाम्रो बेन्सनले पेट्रोल खाने रे, त्यसमा चाहिँ कोक हालेको छ।
सब बिस्तारै खाऊ है, बिस्तारै स्लोली खाऊ थोरै।
आम्मा
कस्तो मिठो भएछ है। उयो के अरे सुजित बाबुले लिएको एकदम ठिक गर्यो नि यो है, यो यस्तो यो एकदम
पानी
मिलाएर त्यसरी कस्तो मजाले हाल्यो है गर्नु।
मिट लगाएर
ल किन रिसाएर हो भाउजू?
अनि अहिले कि हेरेको
रिसाएर बस्नु भयो।
अनि त्यसपछि
मेरो पेतल चाहिँ सकाए पेतल
बेतल
पेट्रोल सकायो, ब्ल्याक पेट्रोल सकायो
पेतल
मिट लगाएको अरे, यो मिट लगाएको अरे, चाउचाउ साउचाउ कुरकुरे सुर्केलाई मिट लगाएको अरे।
होइन, सबै मित लाएर ए सबै छानिवरी यहाँ त चाउचाउ मात्र बाँकी भएछ त।
एकै ठाउँमा मजाले त कस्तो मजा
ल हेर ल है सिन चाहिँ दामी रहेछ यहाँबाट।
तँलाई चाहिँ हामीले यसो भ्लग खिच्यो नि अलिकति
अहिले घाम चाहिँ हराइसकेको छ, चिलमा भयो बसेर खाइरहनु भयो खुट्टा पसारेर।
मस्त, अब सबै सक्छ।
बेन्सन
अब
हामी चाहिँ फुल नै भएर आएको थियौँ तर
ओइ किरा ऊ किरा हातमा थियो है बेन्सनको, भर्खरै उड्यो ऊ।
होइन
मलाई चाहिँ
उनीहरू अलिकति हो त हाल न खाना थोरै खान न भयो मलाई।
खै अलिकति म खान्छु नि, यो खानु न मलाई।
ए फ्याल्दै गएन यहाँ।
पुग्दै आएपछि चाहिँ सबलाई
मैले खाएकै
गङ्गा दिदीले त नखाँदो रहेछ नि त।
हो।
राखेको होला कता।
ल साह्रै मिठो तालले खाइयो है। मैले त
यहाँ चाहिँ एकदम गाह्रो साह्रो परेको मनमा पिर व्यथा पोख्ने के अरे के भन्छ एकदम पिस जग्गामा आएर बस्नेहरूलाई चाहिँ एकदमै यहाँनिर चाहिँ है सुदीप बाबु एकदम ठिक छ, पिसफुल
झाँक्री साँक्री आउने
कडा
एकदम कडक हल्का कडक सामानहरू चाहिँ फेरि मुनतिरैबाट बोकेर आउनुपर्छ।
चिल हुन्छ, चिल
गयो।
अनि यहाँ आएर मस्त चिल तरिकाले चाहिँ बस्नु होला भन्न चाहन्छु।
चिल तरिकाले
हामी चाहिँ फेरि कडक सामानहरू चाहिँ लिएर आयौँ न आज।
सितमिति त्यस्तो खाने चिज हो र सबैलाई मित लाउँदै एकै ठाउँ काजाङ कुजुङ पार्दै है सार्लाम सुर्लुम झालुम झुलुम पार्यौँ। अब चाहिँ बल्ल झन्डा लाग्छु होइन त।
ल नाच हाम्रो आन्टीलाई चाहिँ साइली दिदी साइली दिदी जस्तो देख्ने भयो है, यो ड्रेसले ठ्याक्क क्या
के छ?
कसलाई?
तपाईँलाई के साइली दिदी जस्तो देख्नु भयो क्या?
मलाई चाहिँ काइली दिदी जस्तो देख्यो होला होइन?
देखेछु।
कम्ती लड्ला है बाबा।
मलाई चाहिँ काइली दिदी जस्तो देखेछ नि त।
के भन्नु तपाईँलाई,
ल हेर त, अनि अब
छोरी लो,
ल मम्मीलाई मागेको
काइली दिदी जस्तो देख्नु परेन मलाई।
यो ल्याउ त पहिला, म आफै हाल्छु। यहाँ ल्याउ, यहाँ ल्याउ त, ल्याउ त, म हाल्छु। ठुलो मम्मी गरेर
त्यो खाऊ खाऊ खाऊ।
ल भयो, कस्तो मिठो के।
अब त्यहाँ क्या हो, एक एक कचौरा
अब यो खाएर यसरी सबै यसरी
सोरसार भाँड पोको बनाएर लाने हो। आन्टी चाहिँ ढ्याउ ढ्याउ
म त एउटै भयो
त्यो पछाडि ढाडमा हानेर छ नि अहिले ब्लड ब्लड गरेर निकालिदिनु पर्ने भयो।
तल तल झार्नु पर्ला जस्तो त पिटेर
तर ओरिजिनल हो त्यो ढ्याउ भनेको, त्यो माइन्ड गर्नु हुँदैन, किनभने होइन राम्रो हो।
नराम्रो हो नि त्यो चाहिँ। होइन पादेको चाहिँ नराम्रो।
ए फेरि कस्तो कस्तो फरेनर्स रुल्स चलाउनु खोल्यो क्या यहाँ नेपालमा। फरेनर्सहरूले कस्तो भन्छ भने बरु पातेको
ढ्याउ चाहिँ
के
ठिक छ
नराम्रो अरे, पादेको चाहिँ राम्रो अरे भन्छ है।
हाम्रो माइती गाउँमा जाँदा एक बोतल रक्सी राख्दै त 100 चोटि पात भन्यो भने 100 चोटि पात दिन्छ।
कसले हो?
हाम्रो गाउँमा एउटा बाजेले
ओहो भाइरल हुन्छ होला यो युट्युबमा हाल्यो भने त झनै।
छ भनेको एक बोतल रक्सी राखिदिनु त
हो,
ए हो,
100 चोटि पात दिन्छ, गनेरै पात दिन्छ उसले।
गल्ती छ त मजाले
हो के हो भने
छ्या होइन होला।
होइन हो गाउँमा।
त्यहाँनिर चाहिँ यसरी भैँसी ल्याएर नि छोडिदिन्छ यहाँ चाहिँ, अनि चरिरहन्छ चरिरहन्छ, यत्तिकै ल्याएर छोडिदिन्छन्। अनि अहिले पछि लिन आउँछ उनीहरूको मालिक चाहिँ। गङ्गा आन्टीको फोटो खिच्दाको पोज चाहिँ यस्तो हुन्छ अरे हाम्रो यहाँ आन्टीको।
कताबाट कराएको?
होइन कि जहिले पनि प्राय तपाईँले क्या गङ्गा दिदी हेर्नु
कसरी खिच्नुहुन्छ अरे?
फोटो खिच्दा गङ्गा दिदी फोटो खिच्दा है जहिले पनि।
होइन नि। त्यो त अघि त मैले त त्यहाँ सिमुको अगाडि त्यो
यहाँ पोज।
अनि होइन यस्तो हुन्छ नि।
कति राम्रो राम्रो छ, कम दामी दामी पोज दिनु हो। यस
अनि ब्याग छ नि, यो ब्याग यहाँसम्म
कम त दामी दामी पोज छ।
अझ यसरी पनि, यसरी पनि, यसरी पनि।
वा
अझै यस्तो पनि भन्छ त
त्यस्तो होइन नि, त्यस्तो होइन, अलि आएन त्यो पोज चाहिँ, अलि भएन त्यस्तो गर्छ।
हो।
अब हामी चाहिँ झन्डा पार्क जान यहाँदेखिबाट उहाँ माथि डाँडासम्मै चढ्नुपर्छ।
एउटा पोज यस्तो पनि हुन्छ है फेरि, यस्तो धेरै
आउनु
गङ्गा दिदीको अर्को पोच चाहिँ के छ नि यस्तो के
कम त दामी कम त देखेछ त मानो पाराको।
हो यस्तो हो।
ल हेर्नु
आयो हँसाएर मारे है छ गङ्गा दिदीले।
ल हामी चाहिँ अब जाँदैछौँ।
ल हिँड्नु भयो।
भरि हाम्रो सोनी दिदीलाई चाहिँ ठ्याक्क कलर म्याच भएको छ है हाम्रो सोनी दिदीको चाहिँ स्कर्ट र अनि यसमा दामी देखेको छ हाम्रो सोनी दिदीलाई। बेन्सन मिस्का चाहिँ उहाँ डाँडामा बसेर टिङ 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 टिङ।
जग्गा त छैन होला अहिले,
के भयो?
खाएर नि अगाएर नि झरिसक्यो।
गजब हो,
छ्या होइन होला।
यहाँ हेर्नु
अपुइ राम्रो अरे नि त, अपुइ रगत आएको होइन होला है।
राम्रो हो नि।
ओ खाएकै रहेछ नि, म थाहा पाइनँ।
जुगाले खाएको हो क्या,
कस्तो जुगाले खाएको नथाहा पाएको।
होइन राम्रो, कुहिएको रगत सबै जान्छ, राम्रो हो नि।
नथाहा पाएको सबै। कुनै कुनैले टोकेको हो, कुनै
ए यहाँ टोकेको रहेछ कि
खै यता देखा त।
कुनैले टोकेको थाहा पाउँदैन के, खुन आइरह यहाँ पुरै।
त्यहाँ खाएको रहेछ दुलो भएको ठाउँमा होइन?
ओहो
तिम्रो त्यो घाउ थियो त्यहाँ
अनि त्यत्रो त्यहाँ जाँदा नि कस्तो नथाहा पाएको अनि?
होइन त्यो कुनै कुनै जुगाले खाएको देखिँदैन के,
राम्रो, कुहिएको रगत खा त्यो राम्रो हो एकदम।
अँ अरे बिग्रेको
गर्दैन होइन?
खिच गर्दैन
बिग्रेको।
त्यसो भए त भइहाल्यो, मलाई दुख्दा पनि दुखेन।
तर भोलितिर चाहिँ चिलाउँछ फेरि।
बिग्रेको ब्लडहरू खान्छ अरे हो, केही हुन्न त्यसले। मान्छेले उहाँ
आयो हौ छ्या, यति हिँड्दा नि छ्यासै
मैले नि रेड देखेर थाहा पाएको कि खे रातो देख्यो पछाडि पुरै रगत आइरहेको।
छ्या। सोनीले त अहिलेसम्म नथाहा पाएको भनेपछि त अनि
ह्यान्ड किन्नु धेरै रगत आयो। कुनै जुगा त्यस्तै हुन्छ कि रातो जुगाले टोक्यो भने त्यस्तो हुन्छ, कुनै चाहिँ चिरिक चिरिक गर्छ। अब रमाइलो गर्ने ढुङमा कहाँ थाहा पाएको
अन्त अनि
त्यो बस्दा होइन को बस्छ लामो
त्यो ढाडेर झऱ्यो क्या त। अब त्यो गहिरो परेको थियो नि
कति राम्रो ठाउँ होइन हौ यो त। आम्मामामामा साह्रो दामी।
दुखेन मलाई।
जानै नपर्ने कि यहाँ त मस्तसँगले लिएर टेन्टहरू लिएर आएर।
खालि त्यो
पहिला अन्जुले मलाई कम्ती जाउँ भन्दैन थियो अन्जुले।
बजारको बिचमा आएको नि त अस्ति नै यहीँ जाउँ भन्दाखेरि कुन ठाउँ उहाँ
हो कहाँ
हामी अस्ति नानी पिकनिक गएको थियो त।
कालो पाण्डे,
के के डाँडा हो?
कालो पाण्डे रातो पाण्डे के पनि होइन, सूर्यल्यान्ड डाँडा हो कि के हो?
कालो पाण्डे कि कालो
स्विजरल्यान्ड
सूर्यलाल
ए सूर्यल्यान्ड पार्क।
कहाँ हो त्यो चाहिँ?
कलङ्की अफि आमा, कलङ्कीदेखिको माथि बिस्तारै गर,
लुगा सुगा
कलङ्कीदेखिको माथि
फर्किँदा त यो बाटो आउने होइन नि, होइन? यही बाटो आउने।
यही बाटो त हो नि, अरू बाटो त कहाँ हुने? आया
म त युवा चिरिक चिरिक गर्छ,
हामी उहाँ माथिबाट आएको, उताबाट।
चिरिक चिरिक गर्छ। जुगा छिरिक झन्डा
बेन्च मिस्काले साह्रो आउनु रहर गरेको थियो यो झन्डा झन्डा भनेर, त्यसलाई आज रहर पुरा भयो। बिस्तारै आउनु दिदी, गाह्रो भयो। लठी पनि भेटेछ, ठिकै भयो।
जुगा चाहिँ ठिक छ नि।
आया कस्तो डरलाग्दो उकालो के है आमामा, हेर्दाखेरि कस्तो उयो देख्ने, नर्मल देख्ने।
थाके देख्छ
जाउँ ल।
ऊ त्यहाँ माथिको हाइकिङ जानु भन्नुभएको थियो नि आन्टीले, यस्तो बाटो त हो नि सबै यस्तै भर्याङ भएको उकालो।
हो है, यस्तै उकालो त होला नि होइन? मेरो चाहिँ यतातिर जुगा पऱ्यो क्या हो, कतातिर कस्तो सोनीको देखेर यतातिर पऱ्यो क्या जुगा, टेन्सन पो भयो हौ मेरो त। भिडियो खिच्दै रहेछ फेरि, मलाई यहाँनिर जुगा पऱ्यो जस्तो लाग्यो यहाँनिर।
बियर छैन भाइ, खान्छ पो त।
ल फाइनल्ली हामी चाहिँ यहाँ काभ्रेपलाञ्चोक झन्डा पार्क, काभ्रेपलाञ्चोक झन्डा पार्क भनेर हामी ठ्याक्क लोकेसन देखाउँछ यहाँ।
त्यहाँबाट चाहिँ ल तिमीहरू को को फर्स्ट है?
हिँड्दै आउनु भयो भने चाहिँ यो बाटो पर्छ, अर्को बाटो भन्छ ऊ अर्को बाटो पर्छ।
बिचरा गङ्गा दिदी बिस्तारै हिँड्नुहुन्छ।
सबैजना अगाडि छ, म चाहिँ फ्याफ्या भइराखेको छु।
हाइकिङ आउने भने चाहिँ एकदम ठिक छ है यो ठाउँ चाहिँ, देखाइदिनु न।
हो
अब यहाँबाट पो खतरा
खतरा देखिँदो रहेछ नि, देखा त कान्छी।
काठमाडौँ भ्याली।
म त यहाँ समाउनु सकिनँ। कति खतरा देख्दो रहेछ नि त यहाँबाट त, राति पनि खतरा देख्छ जस्तो छ गङ्गा दिदी।
म चाहिँ अलिक फ्याफ्या भइरहेको छु।
पछाडि हेर्नु त, खतरा देख्दो रहेछ पछाडि।
यो चाहिँ पुरै बाटो बनाउन त बनाएको थियो, पानीले सबै यस्तो बनाइदिएछ।
फेरि यस्तो अब यो हिल साइड चाहिँ प्रायः पानी परेपछि कच्चा अब मक्केर हुन्छ नि, कस्तो दामी देखेको ठाउँहरू त। आम्बो अघि तिमीहरू यहाँ आएर आएको छैन होला नि, यहाँ आएर आएन होला।
किन नआउनु?
कस्तो दामी ठाउँ हेर्दाखेरि, माथिबाट हेर्दाखेरि
ठाउँ चाहिँ रमाइलो रहेछ। म चाहिँ अलिक फ्याफ्या भइरहेको छु।
रमाइलो रहेछ होइन, धेरै नै रमाइलो, दामी झकास।
यहाँ धरारा पनि ऊ है, धरारा ऊ
काभ्रेस्थली
ए अँ
धेरै रमाइलो रहेछ।
मैले जुम गरेर देखेको छु, यहाँ किरासरी देखाएको छ घरहरू।
अब त्यहाँ राख्नु नि त, यस्तो हेर्नु न यहाँ।
रमाइलो गर्ने ठाउँमा चाहिँ यस्तो रहेछ।
अनि
मैले चाहिँ यो बाटोको एउटा दुइटा फोहोरहरू टिपेर मैले चाहिँ यता साइड लगाइदिएछु है गाइज।
बिचरा गङ्गा दिदीले चाहिँ टिपिदिनुहुन्छ, म चाहिँ सकिनँ है।
हजुर
ल साथीभाइ,
हाम्रो गङ्गा आन्टीले चाहिँ त्यो सबै फोहोर टिपेर त्यो गार्बेजमा हाल्नुहुन्छ है गाइज।
कहाँ फालेको
ल गार्बेजमा हालेर कहाँ गाइज गाइज भन्दै उता फाल्ने।
टिपेर फेरि बारीको बाटोतिर फ्यालिदिनु भयो दिदीले। हँसाउनुहुन्छ हौ गङ्गा दिदीले फेरि,
ए अरे
यहाँ रहेछ है।
यहाँ रहेछ है
देख्नु भएन नि त।
मैले चाहिँ
भिडियोमा गाइज गाइज अड्किनु भयो।
अन्त नि
गङ्गा दिदीले बोल्नु, हेलो गाइज, के छ गाइज,
ल हेर्नु मलाई यहाँ हेरिदिनु त।
के छ गाइज। गङ्गा दिदीले कस्तो मजाले बोल्नुहुन्छ नि त गङ्गा दिदी।
ल यहाँबाट चाहिँ सिँढी एकदम दामी छ कि।
गङ्गा दिदी
नजिक आइसक्यो म।
अब एक दिन हामी सबजना ऊ त्यो मन्दिर जानुपर्छ।
कहाँ छ र?
ल है झन्डा चाहिँ मजाले फरफराए
उठ्नु त
हल्लिएछ
अलि माथि जानु त, होइन फर्केर जानु न, पुरै
हल्लिएको छ पुरै।
नि, यस्तो हल्लिएको
फर्केर। तपाईँ फर्केर उकालो उकालो गएर आउनुहोस्। तपाईँ फर्केर आएर ल्याउनु,
कस्तो हेर्दाखेरि थोरै देख्नु नि यो गाह्रो, तर
भ्युजहरू चाहिँ
है। अघिसम्म कति छिटो छिटो भन्थ्यो सबैजना।
तिमी फर्केर आएर ल्याउनु।
त्यो मजाले केटाहरूले हिक्का तान्दै रहेछ कुनामा बसेर।
ल ब्लाङ के ब्लाङ
ए धरहराहरू। अँ पागल है, झन्डा पार्क।
झन्डा पार्क।
ल है, ल ल, फाइनल्ली बिएम फ्यामिलीको भ्लग नि आयो है झन्डा पार्कमा।
हजुर गुरुङ,
ल आन्टी भन्नु न।
कस्तो कति धोका थियो आउने, कस्तो दामी अन्जु है, कति धोका थियो यहाँ आउने चाहिँ।
ल ल ल, अँ
बल्ल बल्ल फाइनली आइपुग्यो। यस्तो दामी कि म चाहिँ फर्स्ट टाइमै आएको है, यहीँ घर नजिक भयो नि आएको थिइनँ क्या म चाहिँ। अनि दामी लाग्यो। मिस्काले चाहिँ स्पेसल एकदमै अस्ति अन्जुहरू आएदेखिको एकदमै आउने कि आउने भनेको थियो, तर दामी चुवाक सुपर रहेछ। मिस्काहरू पुरा खेलिरहेछ, रमाइलो गरिरहेछ। अनि दामी लाग्यो,
सिन हेर्नु है, यहाँको सिन देखाउँछु म तपाईँहरूलाई।
चुवाक लाग्यो। अब फोटो एक दुईचोटि चाहिँ हालिदिनुपर्छ है। ल है हामी चाहिँ झरी। अब मेरो छोराले चाहिँ ऊ घर लाने अरे यो
गन अरे गन।
मैना मेरो कालेले बोकेको। ल बिस्तारै हिँड, ल ल ल जाउँ। अब माथिबाट झरिसक्यौँ हामी चाहिँ, अब हिँडेको। अब दादाले बुइया बोक्ने अरे, दादाले सक्दैन नि त बाबा।
बिस्तारै जाऊ। दादाले हातमा समातेर ऊ भाउजूले समातेर
भुतुम भुतुम गर्छ अरे कि अहिले के उसमा
ए अँ
मैले त सक्दिनँ कि।
सक्दैन नि त भाउजूले बाबा।
लु हिँड न, हिँड, के भएर
हिँड हिँड, अबे सक्दैन सक्दैन नि।
सुजित दादाले बुइ गर्छ।
ल
ऊ भाउजूको जुत्ता त्यस्तो छ, जुत्ता त्यस्तो छ,
बोकेर ल्याएको नि सक्दैन, यहाँ ल्याउ त। अँ यहाँ भुतुक भुतुक गरेर गाह्रो हुन्छ भने हिँड्न भने।
तर उति त रहेछ है।
अब त उति त हो, आइसक्यो।
अँ, अब त स्कुटर छँदैछ।
ल अब हामी चाहिँ भ्लग चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छौँ है त।
किन बोको?
ल बाई बाई, थकान पनि लाग्यो। अब मिस्का भुलुक भुलुक गऱ्यो अरे नि, त्यही भएर चाहिँ उरुन थाल्यो लिएर जान्छ। ल अन्जु बाई, सोनी बाई, ल ल सबैलाई बाई बाई। च्वाक फेरि आउँला, फेरि भेटौँला, मौका मिले फेरि भेटौँला। अबे कस्तो दामी हौ यो। खाइसक्नु भयो? ए सम्म गएको छुइनँ तर अब नजाने अब। अँ त्यहीँनिर नजिकै हो हुनु त, अब ऊ यहाँसम्म पुग्ने हो। त्यति सक्यो सक्यो
लैदिउँ न भाउजू नि फेरि
हो। ल ल ल गाह्रो गाह्रो। अँ अनि जाला अनि फेरि र सोनीको चाहिँ ब्लडै ब्लड भएछ जुगाले ऊ
के भयो, कस्तो डेन्जर भएछ भने हेर्नु। ऊ अबै टेप किन्ने भने अघि
सबै ब्लडै ब्लड भएछ। अब जुगाले खाएर नि फेरि कस्तो।
लुगाले गरेर होला कि।
कालुवा कालुवा।
हाम्रो पेन्सनले चाहिँ दाउरा लिएर जाने हो क्या घरमा, खालि दाउरै दाउरै बोकेको छ त। कति बोक्यो होला, खालि जहाँ भेट्यो गन भन्छ। ए आमा,
मिस्काले यहाँ मलाई हिँडाइरहेको
अब त उहाँबाट त सजिलो छ, त्यहाँबाट बिस्तारै हिँड।
त्यो कुन उसके यस्तो हाइकिङ जाँदा चोरी भएको थियो यता लुटपाट।
के भन्छ कहाँ
यो रुटिङ अफ नेपालमा अन्दर हानेको थियो।
रुटिन अफ नेपालले कहाँनिर त लोकेसन है?
सुन्दरी जल
ए होला होला। ए समीर दादा त्यहाँ हुनुहुन्छ?
किन भन्नु न फेरि त्यो चुपाचुप छ नि त्यहाँ समीर दादा लिएर जानु।
ए
अघिबाट समीर दादाले चुपाचुप लिएर गएको भने
ए अघि सुजितले ल्याएको थियो नि।
नत्र खोज्थेन कि
अँ खोज्दैन थियो। अनि खानेकुरा त्यो चुपाचुप हो कि के अरे
खानेकुरा भएर अँ चुपाचुप हो क्या। अझ रेनबोवाला चक्लेट छ
ल्याएको थियो नि त सुजितले 10 प्याकेट हो कि कति प्याकेट ल्याएको थियो क्या अघि ल्याएको थियो छैन,
10 प्याकेट हो
ल्याएको थियो। निकै छ त है सुजित, निकै प्याकेट छ है त्यो चुपाचुप। ए 5वटा हो। अँ
त्यही उसको झल्को त्यहाँ
त्यो अहिले किनिदिन्छु बाबु म। अब समीर दादाहरूले खानुभयो होला, समीर दादाहरू त घर पुगिसक्नु भयो होला यतिखेर, पुगिसक्यो नि। ल ऊ त्यता चाहिँ नारायण थान त पर्छ नि है सुजित बाबु यता।
यता साइड नआउनु त।
त्यता चाहिँ पानी परेको जस्तो लाग्यो मलाई चाहिँ है। यता चाहिँ अब हाम्रो घर, अब हिँडेको हामी चाहिँ।
कतिबाट हिँडेर आइसक्यौँ, अब ओह्रालो झरेको।
ब्याकग्राउन्ड म्युजिक राख्नु त्यो भिडियोमा होइन।
खतरा है च्वाक। मेरो हाम्रो जेठा छोरा चाहिँ बेन्चन चाहिँ फेरि जानु मानेन, स्कुटीमा हिँड्ने नै अरे आमासँगै, त्यही भएर सँगसँगै हिँड्ने। वाउ कस्तो दामी, साला दामी आउँछ पिक्चर यहाँबाट खिच्दाखेरि कि। वाउ दामी। अमरिस पुरी है यो कुचो बन्ने के, कुचो नै बन्ने हो। यहाँ चाहिँ डेन्जर छ है गाँठे। यहाँ चाहिँ फेरि बिस्तारै बिस्तारै हिँड है।
म आफै आउँछु।
यो चाहिँ कुचो, कुचो कति मजाको गरेको छ। यो चाहिँ कुनै के हो रहेछ है, अमरिस पुरीको साथी होला हौ यो चाहिँ।
हल्क कसरी उठ्छ थाहा? हल्क
हल कसरी उठ्छ कसो हुन उता पछारेन च्या, के गरे होला हाम्रो सुजित पनि च्या।
देखिहाल्यो नि हल्क।
आयो मारे हँसाएर सुजितले हल कसरी उठ्छ भने बेन्चनले त्यहाँ उठेर झन्डै कहाँ पुग्यो। आया हाँसेर मार्यो। आया नभन है के दादालाई बेन्छन् तिमी चाहिँ हो, अहिले लडिन्छ नि। यस्तो छ बाटो। यहाँ भाउजूको हात समाउ न, बिस्तारै बिस्तारै हिँड है। कस्तो हेर्दाखेरि त्यस्तो देखिँदैन तर डेन्जर के यो बाटो हिँड्नुलाई गाह्रो के। बिस्तारै हिँड न, ल जाउँ। यहाँ चाहिँ अमरिस पुरीहरू धेरै हुनुहुँदो रहेछ यहाँ। ल यहाँ चाहिँ म चाहिँ जाला खेर फेरि।
पानी नै राम्रोसँग खानु पाएन यार।
पानी मजाले खानु पाएन नि, कस्तो तिर्खा लागेर अब खाने उहाँ मुनि।